व्यर्थै हामी त गिद्धका मुख विशेष पर्न आँट्यौँ यहाँ। यति बानरका वचन सुनि तसै सम्पाती बोल्या त। हे वीर हो नडराउ आज तिमीले प्यारो सुनायौ कुरा। मेरै भाइ जटायु हो कहौँ खबर त्यसका त सबै पुरा। अङ्गद वीरहरूलाई निर्भय दिई यति भन्या थ्या जसै। सब वृत्तान्त बताई अङ्गदजीले विस्तार सुनाया तसै। सम्पाती तै भन्दछन् म कन लौ लैजाऊ सागरमा। दिन्छु आज जटायुलाई जलदान चाँडो म अहिले तहाँ। सीताको म बताउला सब खबर स्नान अञ्जली दान गरी। यी बाचुनी उचाली झर लगिदिया सम्पातीले स्नान गरी। दिया अञ्जली दान जसै फेरि उहाँ ल्याएर राखिदिया। सम्पाती खुसी भई सबै कहिदिया आपाती देख्दै थिया। हे वीर हो म त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि। यही छन् यही भेष छ यतिसँग छन् यस्तो छ चाला भनी। भन्छु सब तिमीलाई 400 जो कुद्न सक्छौ यहाँ। सो लङ्का पनि पुग्दछौ उति कुद्या पहुँचिन्छ लङ्कामा। लङ्कामा ती सीताजी छन् त्यहीँ गया मिल्छन् सीताजी तहीँ। गाह्रो 400 कोस कुद्न छ तहीँ जाऊ नजाऊ कहीँ। रावणले लगी भित्री गुप्ती वनमा राखेकी छन् बेस गरी। पहुँची भेट गर जान सक्छ तिमीमा को यो समुद्रै तरी। अशोकको वनभित्र वृक्ष छ असल एक सिमसपाको तहीँ। सीता छन् उही भेट हुन्या छ तहीँ लौ जाऊ गयो काल यही। क्यारू रावणलाई मर्न म सहज मार्थे थिएँ हो रको। साक्षात् सूर्यजीका कठोर किरणले पखै डढ्या सब रपो। जाऊ 400 कोस कुद्न सकन्या कुन वृक्ष सागरमा। सीताको समाचार खबर बुझी सहज फर्केर आऊ यहाँ। यो समाचार बताई फेरि खुसी भई आफ्नो हवल सब कह्या। जुन रीतले अघि पग डढ्याएर विपत्ति पाई अनेक ताप सह्या। सम्पाती र जटायु भाइ दुई हौ हाम्रो बुझौँ बल भनी। बल जान्न कन दुई भाइ उडी गई सुरसुर्य बिम्बै मुनि। पुग्दा माथि जटायुले त अति ताप मान्या र छोप्या जसै। बाँच्या भाइ जटायु क्यारु म गिर्या मेरो डढा पक तसै। उच्चादेखि गिर्या म बिन्द्यागिरीमा 3 दिन त मूर्छ पया। बिउत्या थ्या जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गया। सोधे ती ऋषिले र सब जब भन्या आफ्ना विपदको गति। मेरो चित्त बुझाउन कना भन्या सब दुःख हुन्छन् जति। यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवनमा। यस्तो हुन्छ बुढो हुँदा त भनौँ क्या थाहै छ सब मनमा। जहाँ देह छ ताही दुःख छ भनी पर्दैन भन्नु पनि। जहाँ देह बन्यो र दुःख छ चिन्या साँचो कुरा हो भनी। त्यसमा दुःख नमान देह छ त रोग दुखादि सारा सही। श्रीरामको अवतार हुन्या बखत तक यसै जग्गामा रही। केही काल बिताउ राम अवतार होला र सीता पनि। हर्ला रावणले र त्यस बखतमा सीताजी खोज्नै भनी।
वीर बानरहरू आउनन् तिमीसँग भेटोला उ बेलामा। सीताको समाचार जसै त कहौला पख उम्रलान् फेर तहाँ। भन्थे सोही कुरा सबै पुगी गया यी पखा उम्र्या पनि। पख देखाई बिदा भई उडी गया जाऊ तिमी लौ भनी। अङ्गद वीरहरू खुस भया अब मिलिन् सीता भनी खुस जसै। लाग्या गम्न समुद्रलाई र गमन गर्नै नसक्नु कसै। फेरि ताप मनमा पर्यो र अति शोक अङ्गदजी गर्दा भया। अङ्गदलाई बुझाउन कन अघि श्री जाम्बवानजी गया। साहेब शोक रतिभर कदापि नहोस् जाउन् हनुमान भनी। अङ्गदलाई बुझाई झट हनुमानजीका नजिकमा पनि। पहुँची बेस स्तुति गर्दछन् किन यहाँ चुपचाप भई दूर रह्यौ। रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयौ। क्या वर्णन बलको गरौँ जब तिमी जन्म्यौ उसै फल भनी। पाकेको फल ठानी सूर्य कनता हातले म टिप्छु भनी। आकाशमा जब त कुद्यौ 2000 कोस ताक पुगी फेर झयौ। यस्ता बालकमै थियौ किन यहाँ कोस 400मा डर्यौ। सुन्या सब हनुमानले स्तुति तहाँ जो जाम्बवानले गर्या। साह्रै खुस हनुमान भएर खुसीले खुब गर्जना पो गर्या। पर्वततुल्य बडो स्वरूप धरी वचन बोल्या म सागर तरी। लङ्का भस्म गराई रावण समेत सब सैन्य चूर्णै गरी। सीता लिकन आउँछु कि रिसाले झुन्डाई रावण पनि। जिउँदै दाखिल गर्छु राम चरणमा खुनी हजुरको भनी। सीता छन् ती सीता यहाँ भनी खबर मात्रै सीता खोली। फिर्छु श्री रघुनाथका चरणमा तन मन वचन सब दिई। श्रीरामका चरणाबिन्द मनमा धर्या रट उठ्या जसै। बोल्या श्री हनुमानले यति कुरा श्री जाम्बवानले तसै। भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी। फर्की आऊ सीताजीको खबर लिई एक्लै नलड्ने गरी। खमितका सँग लागि गइकन पछि सकभर लडौला भनी। भन्दा खुसी भई बिदा भई लिया झटकुट्न मनसु पनि। लालमुख पित शरीर गरी गिरी उपर जल्दी हनुमान गया। सप्राणीहरूले तहाँ ती हनुमानजीलाई हेर्दा भया।